नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल ट्रेडर्स हब नेप्सेमा र हामीले आफ्नो डेली मार्केट एनालिसिस भिडियो तपाईहरुको समक्ष लिएर आइसकेका छौँ। आज चाहिँ 2082 साल चैतको 13 गते नेप्से इन्डेक्स 34 पोइन्टले बढेर 1.33% बढेर 2600मा गएर बन्द दिन सफल भएको छ। र आज नेप्सेको यो मुभ पछि चाहिँ हामी नेप्सेमा बाई, सेल, होल्ड कुन अवस्थामा बस्नुपर्छ, डिफ्रेन्ट सेक्टर्सको कस्तो छ अवस्था र आजका यी टप गेनर्स स्क्रिप्ट्सहरूको चाहिँ के कसो छ हैन, बाई सेटअप बनिरहेको छ कि होल्ड सेटअप छ कि सेल सेटअप छ, यो बारेमा डिटेलमा विश्लेषण गर्नेछौँ। भिडियोमा अगाडि बढौँ। आज चाहिँ नेप्से इन्डेक्स चाहिँ 11 बजे केही गिरावट भयो हैन, त्यसपछि 12 बजे चाहिँ हायर हाई हायर लो बनाउँदै मजाले बुलिसमय भएर बायरहरूले चाहिँ आक्रामक तरिकाले बढ्दै अगाडि बढ्दै सेलरको रेट स्वीकार्दै बुलतिर अगाडि बढेका छन्। लास्टमा चाहिँ केही अलिकति गिरावट भयो जस्तो देखिन्छ हैन, यहाँ डबल टप जस्तो प्याटर्न देखिएको छ, एम प्याटर्न जस्तो, तर पनि आज पोजिटिभ नै बन्द दिन सफल भएको छ। र आजको सबभन्दा राम्रो कुरा के हो भन्दा 7 अर्बको भल्युम आएको छ। मार्केट घट्दा बटममा हुँदाखेरि चाहिँ 2 अर्ब 3 अर्ब आउने, अलिकति बढ्न खोज्दा 4 अर्ब आयो। अहिले चाहिँ मजाले ब्रेकआउटको तर्खरमा चाहिँ 7 अर्बको भल्युम आएको छ। र यति मुभबाट चाहिँ हामीले अब कन्फ्युजिङ नभइकन भन्न सक्छौँ कि अब बजार साँच्चै नै बुलतर्फ नै लम्केको हो भनेर, किनभने हामीले विगत 4-5 दिनदेखि चाहिँ आरएसआईको डाइभर्जेन्सको, बुलिस डाइभर्जेन्सको बारेमा कुरा गर्दै आएको छौँ। त्यसको प्रुफ चाहिँ आजको नेप्सेको मुभले गरिदिइहाल्यो। यसरी चाहिँ प्रुभ हुन्छ टेक्निकल एनालिसिस चाहिँ रङ कहिले पनि हुँदैन भनेर। बजारमा टेक्निकल एनालिसिस सधैँ काम गर्छ नै। ल अब केही चार्टबाट चाहिँ नेप्सेको एनालिसिस गरौँ। त्योभन्दा पहिला आज सेक्टर्सहरूको के कस्तो छ अवस्था हेरौँ होइन। यो त नेप्से भइहाल्यो। डिफ्रेन्ट सेक्टर्सको के कस्तो छ अवस्था भन्दाखेरि डिक्लाइन आज 28वटा कम्पनीहरूमा डिक्लाइनेसन देखिएको छ। सेक्टर सब इन्डेक्स हेऱ्यौँ भने ब्याङ्किङ सब इन्डेक्स 0.33%ले बढेको छ। आज डेभलपमेन्ट ब्याङ्क ठ्याक्क नेप्सेको एभरेजमा, फाइनेन्स इन्डेक्स पनि बढेर रहेछ। आजको बजारको लिडर हेऱ्यो भने हाइड्रो पावर नै रहेको छ होइन, टप गेनरमा पनि देखिन्थ्यो हाइड्रो पावर र फाइनेन्स। अनि नन लाइफको पनि आज बाउन्स ब्याक भएको रहेछ, लाइफको पनि ठिकै छ। अब जाऊँ यो चुकुल.कममा नेप्सेको चार्ट हेरौँ है त। ल मजाले बुलिस क्यान्डल छ, यो हाइलाइट तोड्दै बनेको छ। र विगतमा हामीले भन्दै आएको हाम्रो ट्रेड सेटअप कस्तो थियो भन्दाखेरि यो लोवर लो बनाउँदाखेरि यो लोमा स्टप लस लगाएर इन्डिकेटर्समा आरएसआई हेरौँ, आरएसआईको चाहिँ डाइभर्जेन्स थियो बुलिस, त्यसलाई नै आज भ्यालिड गरेको छ र 48मा छ होइन। 50मा पुग्यो भने चाहिँ अब ट्रेन्डिङतिर गएको भनेर आरएसआई अब प्रुभै हुन्छ होइन। तर अहिले पनि जुन हिसाबले स्ट्रेट भएर माथि बढ्न खोजेको छ, आरएसआई माथि सस्टेन हुन खोजेको छ, त्यसले चाहिँ अब यो चाहिँ नेक्स्ट बुलको र्याली चाहिँ स्टार्ट भयो भनेर चाहिँ अब कन्फर्मेसन चाहिँ दियो होइन नेप्सेमा चाहिँ। र मैले अस्ति विगतमा हजुरहरूलाई चाहिँ एउटा नयाँ इन्डिकेटर होइन, बजारमा त पुरानो, मैले आफ्नो भिडियोमा युज गरेर नयाँ इन्डिकेटरमा सुपर ट्रेन्ड देखाएको थिएँ। सुपर ट्रेन्डमा डिफल्ट चाहिँ 10/3 दिएको हुन्छ, हामीले चाहिँ 10/2 सिग्नल हेर्छौँ। त्यो हेऱ्यौँ भने चाहिँ यहाँनिर आजको मुभबाट चाहिँ सुपर ट्रेन्डको 10/2ले पनि नेप्सेमा बाई कन्फर्मेसन दिइसकेको छ। त्यसमा चाहिँ हामीले के कुरा बुझ्नुपर्छ भन्दा यहाँ पनि दिएको थियो होइन, सुपर ट्रेन्डले बाई कन्फर्मेसन फेरि सेल दियो, यहाँ पनि बाई दियो, यहाँ पनि सेल दियो होइन। सुपर ट्रेन्डले नेप्से इन्डेक्सको चार्टमा चाहिँ फेल खाएको रहेछ विगतमा, तर के पनि बुझ्नु पर्यो भन्दा सुपर ट्रेन्डले यहाँ बाई दिँदाखेरि आरएसआईले हामीलाई स्टिल बाई दिइसकेको थिएन। आरएसआई यसरी ओभरसोल्ड जोनमा कहिले पनि गएको थिएन। आरएसआई भनेको नम्बर 1 इन्डिकेटर हो, त्यसपछिको नम्बर 2 भनेको सुपर ट्रेन्ड हो मेरो स्ट्राटेजी हिसाबले। अब जाउँ हामी हाइड्रोमा। हाइड्रो इन्डेक्समा पनि त्यही छ, आज सुपर ट्रेन्डले बाई सिग्नल दिएको रहेछ। तर के बुझ्नु पर्यो भन्दा यसरी इन्डेक्सहरूमा चाहिँ विगतमा यहाँ पनि बाई सिग्नल दिएको थियो तर इनभ्यालिड खायो, यहाँ पनि दिएको थियो ठिकठाकै प्रफिट गरेको रहेछ। हाइड्रो इन्डेक्स त 51मा पसिसकेको छ, ट्रेन्डिङ जोनमा पसिसकेको छ। अबको यात्रा भनेको त 80-90तिर आरएसआई गएर अब बियरिस डाइभर्जेन्स कुर्ने मात्र हो, होल्ड गरेर बस्नु होला। नयाँ इन्ट्रीले चाहिँ रिस्क नै लिने हो होइन। मैले विगतमा यति दिनदेखि भिडियो बनाएको छु होइन, यही रेन्जमा मैले भनेको छु बाई हो बाई हो होइन, उत्तानो परे मार्केट केही हुन्न, जतिमा किनेको त्यतिमै बेचौँला, 2-4% लसमा बेचौँला, तर अपर्च्युनिटी भने चाहिँ कहिले पनि मिस गर्नु चाहिँ हुँदैन। स्टक मार्केट भनेको त्यस्तो ठाउँ हो है। ल हाइड्रो पनि राम्रै छ। लाइफ इन्सुरेन्स हेरौँ।
लाइफ इन्सुरेन्स होइन, इन्डेक्सहरूमा चाहिँ त्यति राम्रो सुपर ट्रेन्डको देखेन मैले, त्यही भएर त्यसमा धेरै कुरा पनि गरेन होइन। तर स्क्रिप्ट्सहरूको इन्डिभिजुअल गऱ्यो भने चाहिँ सुपर ट्रेन्डको राम्रै हामीले पर्फर्मेन्स देख्न सक्छौँ। त्यो अहिले मैले पछि सर्किट लगाएको स्क्रिप्ट्सहरूमा चाहिँ देखाउँछु। लाइफ इन्सुरेन्समा चाहिँ राम्रै छ होइन। अब एउटा यस्तो टाइपको ट्रेन्ड लाइन पनि अगाडि बढ्छ जस्तो देखिन्छ अवस्था। र आरएसआईमा हेऱ्यो भने आरएसआईमा पनि मजाले यो डाइभर्जेन्सलाई भ्यालिड गर्दै 54मा गएको छ, ट्रेन्डिङ रेन्जमा छिरिसकेको छ। अबको टार्गेट भनेको चाहिँ 70-80तिर गएर बियरिस डाइभर्जेन्स गराउने हो। नन लाइफ हेऱ्यो भने नन लाइफको पो टेक्निकली ठिक देखिन्छ होइन, तर फन्डामेन्टली ठिक नदेखेको कारणले चाहिँ आफ्नो रिस्कमा छिर्नु होला होइन। अहिले विगतमा नन लाइफलाई चाहिँ अलिकति क्षति पुगेको छ। म्यानुफ्याक्चरमा चाहिँ स्टिल सुपर ट्रेन्डको बाई सिग्नल आएको छैन, तर म्यानुफ्याक्चरमा धेरै प्रकारका कम्पनीहरू छन् होइन। एउटा म्यानुफ्याक्चरिङ इन्डेक्सको मात्र चाहिँ चार्ट हेरेर हामीले होइन एसडिएलमा पनि बाई सेटअप बन्यो होला, बोटलर्स नेपालमा बन्यो होला, युनिलिभरमा बन्यो होला, ओएमपिएलमा बन्यो होला, सोनामा बन्यो होला, त्यस्तो टाइपको एनालिसिस चाहिँ हामीले गर्न सक्दैनौँ। इन्डिभिजुअल फरक फरक स्क्रिप्टको आफ्नो हिसाबले हेर्नुपर्छ। डिफ्रेन्ट फरक फरक इन्डस्ट्रीहरूमा चाहिँ एकैचोटि गाप दिएको छ म्यानुफ्याक्चरिङमा, त्यही भएर यसको एनालिसिस गर्नु चाहिँ त्यति उपयुक्त नहोला होइन। अब भिडियो बनायो भन्दैमा दिनदिनै सबैको एनालिसिस गरेर पनि साध्य लाग्दैन, जे साँचो कुरा हो त्यो चाहिँ बोल्नुपर्छ जस्तो मलाई लाग्छ। अब जाउँ फाइनेन्स इन्डेक्समा। धेरै घटिसकेको फाइनेन्स इन्डेक्स स्टिल सुपर ट्रेन्डबाट पनि बाई सिग्नल आएको छैन। सुपर ट्रेन्ड कुर्नुहुन्छ भने कुर्नु होला, तर मैले भनिसकेँ इन्डेक्सहरूमा सुपर ट्रेन्डले खासै राम्रो पर्फर्मेन्स दिएको छैन। आरएसआईबाट हेऱ्यो भने 43मा छ, स्ट्रेट माथि लम्केको छ। यो जुन बियरिस डाइभर्जेन्स छ त्यसलाई भ्यालिड गरेको छ होइन। र आरएसआई यसरी बुलिस डाइभर्जेन्स गर्दाखेरि यसरी ओभरसोल्ड जोनबाट माथि लाग्दा त्यसको नेक्स्ट टार्गेट भनेको सधैँ 80, 70, 90को जोनमा गएर सस्टेन हुनु नै हो। हिस्ट्री हेर्न सक्नुहुन्छ होइन। हामी फेरि आरएसआई 80 हुँदा किनेर अनि 20 आउँदा डराएर बेचेर बस्छौँ, अनि कसरी मार्केटबाट पैसा कमाइन्छ त होइन। फाइनेन्स इन्डेक्स पनि राम्रो छ, मेरो पनि इन्ट्री छ, अझै पनि चान्सहरू छन् इन्ट्री गर्ने। मजाले बिस्तारै बिस्तारै गर्दै बस्ने हो, जति बढ्दै जान्छ त्यति थोरै पैसा हाल्ने, घट्दै जाँदा धेरै हाल्ने हो। ओभरअल मार्केटको फन्डामेन्टल भनेकै यही हो है त। माइक्रो फाइनेन्समा आज सुपर ट्रेन्डको बाई सिग्नल आएको रहेछ। विगतमा राम्रै स्ट्रेट भिसेप रिकभरी भएको छ। आरएसआईको यो जुन डाइभर्जेन्स थियो यो डाइभर्जेन्सलाई पनि भ्यालिड गरेको छ। तर माइक्रो फाइनेन्समा के बुझ्नु पर्यो भन्दा फन्डामेन्टल नराम्रो भएको र मर्जरमा जान सक्ने होइन। तपाईँले अनलाइन डिफ्रेन्ट पोर्टल छ, स्मार्ट वेल्थको पोर्टल छ होइन। र त्यही बिचमा चाहिँ मैले भन्न चाहेँ होइन, मेरो स्मार्ट वेल्थ प्रोसित चाहिँ टाइअप छ होइन। स्मार्ट वेल्थ प्रो भनेको चाहिँ तपाईँलाई एआई चार्टको सिग्नल प्रोभाइड गर्छ, टेक्निकल चार्टको सिग्नल प्रोभाइड गर्छ होइन। तपाईँको portfolio management, fundamental scanner different, जस्तो नेप्से अल्फा चुकुल भयो जस्तै स्मार्ट वेल्थ प्रो पनि त्यस्तै सर्भिस प्रोभाइडर हो। र मेरो यो जुन ट्रेड 50 कोड छ यो युज गर्नुभयो भने चाहिँ तपाईँलाई 20% डिस्काउन्ट अफर छ अहिले होइन। इयरली सब्सक्रिप्सन लिँदा तपाईँलाई सस्तो पनि पर्छ, ट्राई गर्न सक्नुहुन्छ। मैले भन्ने त्यति हो। यहाँ बाई सेल सिग्नल हेर्नु है, यसरी दिएको हुन्छ होइन। यहाँ कम्पनीहरू डिफ्रेन्ट आएको हुन्छन्, स्टप लसहरू पनि राम्रै देखाएको छ। मेरो चाहिँ राम्रै एक्सपिरियन्स छ। र माइक्रो फाइनेन्समा कुरा गर्दाखेरि चाहिँ होइन डिफ्रेन्ट स्मार्ट वेल्थ प्रोकै पनि हजुरले फन्डामेन्टल स्क्यानर युज गर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ कस्तो छ अवस्था, डेभलपमेन्ट ब्याङ्कसित मर्जरमा जान सक्ने अवस्था छ कि नै, मर्जरमा जाने जस्तोलाई चाहिँ अब इग्नोर गर्न पर्यो। ठिकठाक फन्डामेन्टल भएको बुल चलिरहेकोमा चाहिँ इन्ट्री लिन सकियो। र त्यसमा पनि डिफ्रेन्ट टाइप्सहरू हुन्छन्। कस्तो हुन्छ भन्दा कुनै माइक्रो फाइनेन्सको सुपर बुल चलेको छ, चलेको छ, चलेको छ होइन, सायद आरम्भ चौतारी लघुवित्तीय हो त्यो स्टिल सुपर बुलमा छ, त्यस्तोमा केही अपर्च्युनिटी हेर्न सकियो। अब कुनै कुनै लघुवित्तीय होइन डब्लुएनएलबी, युएसएलबी होइन, यस्ता यस्ताको चाहिँ बुल सकेर बियरिस पनि सुरु भइसक्यो। अब कति एनयुबिएलहरू जस्ता छन् होइन, यो गणपति भयो अनि एलबिबिएस, यस्ता लघुवित्तीयको बुल अझै सुरु पनि हुन पाएको छैन, बल्ल अब कोपिला पलाउने स्थितिमा छ। त्यस्तोमा चाहिँ इन्ट्री हेर्न सक्यो। अलिकति लङ टर्मको लागि एक वर्षमा चाहिँ राम्रै रिटर्न दिन सक्छ होइन। जसको बुल समाप्त भइसक्यो अल टाइम हाईमा छन्, त्यसमा चाहिँ उत्तानो पर्ने चान्स धेरै हुनसक्छ, त्यो चाहिँ ख्याल गर्नुपर्ने कुरा हो। इन्भेस्टमेन्टमा नि धेरै प्रकारको कम्पनीहरू छन् है। अब ओभरअल प्राइस एक्सनबाट त राम्रै देखिन्छ होइन। यसरी इन्डेक्समा हायर लो बनाउँदाखेरि आरएसआईमा कन्भर्जेन्स छ, बुलिस कन्भर्जेन्स होइन, डाइभर्जेन्स छुट्टै हो, कन्भर्जेन्स छुट्टै हो। बुलिस कन्भर्जेन्स भएर 50 पनि टेकिसकेको छ। 50 टेक्यो भनेको अब ट्रेन्डिङ जोनमा गएर नेक्स्ट टार्गेट भनेको 80-90तिर गएर सस्टेन गर्नु हो। तर पनि एनआरएन छ, ह्याथी छ, सिएसडिसी सबैको फरक फरक, सिआइटी सबैको फरक फरक अपरेटरहरूले फरक फरक खेलाडीहरूले फरक फरक टाइपले उचालिरहेको हुन्छन्। एउटै एनालिसिस सबैमा काम नगर्ला। निफ्रा र एसआइडिसिएल भनेका चाहिँ बटमतिर भएको कम्पनी हो, सस्तो हो, स्टिल केही न केही एकुमुलेट गर्न सकिन्छ। लङ टर्मलाई ठिकै होला, सर्ट टर्मलाई नभए पनि। तर बुल म्याच्योर भइसकेका कम्पनीमा चाहिँ उत्तानो पर्ने चान्स धेरै हुनसक्छ, त्यो कुरा चाहिँ ध्यान राख्नु होला। बुल चलेर त कम्पनीमा डबल भयो पैसा होइन, डबल 150% पनि भयो, घट्दाखेरि चाहिँ 50-60%सम्मको पनि करेक्सन मजाले आउन सक्छ, त्यो कुरा ध्यान राख्नु होला। र डेभलपमेन्ट ब्याङ्क अब सुपर ट्रेन्डले सिग्नल दियो, आरएसआईबाट पनि राम्रो छ, 47मा छ, अब 50मा प्रवेश गर्छ। यो जुन बुलिस डाइभर्जेन्स थियो त्यो भ्यालिड छ, तर पनि इन्डेक्सले मात्र चाहिँ सबै स्क्रिप्टहरूको कुरा भन्दैन। हाई क्याप स्क्रिप्ट फरक तरिकाले चलिरहेको हुन्छ, खेलाडीले उचालेको लो क्याप स्क्रिप्ट फरक तरिकाले चलिरहेको हुन्छ, त्यसलाई ब्रोकर एनालिसिसहरू पनि चाहिन्छ। त्यो सबै कुरा चाहिँ हेरेर हजुरले अब युज गर्नु होला होइन। र कमेन्ट गर्न सक्नुहुन्छ, मैले कुनै कसैको स्पेसिफिक कुनै स्क्रिप्टको एनालिसिस गर्न छ भने मलाई कमेन्टमा एकजना सरले एनआइसी एसियाको गरिदिन भन्नुभएको छ, म त्यो अहिले गरिदिन्छु होइन। पहिला इन्डेक्सहरूको भ्याम। अदर सेक्टरको ठिकै छ चार्टबाट, तर सेक्टरको चार्टले मात्र हुन्न, अलिअलि यो एनआरआइसीसित म्याच खान्छ। यसमा चाहिँ इन्डिभिजुअल स्क्रिप्ट नै हेर्नुपर्ने हुन्छ, तर आरएसआईबाट राम्रै छ है, मजाले बुलिस कन्भर्जेन्सबाट माथि उठेको हो, मजाले हाइयर हाइयर लो बनाएर माथि सस्टेन हुन खोज्दैछ। प्राइसबाट पनि, चार्ट क्यान्डलबाट पनि र हाम्रो आरएसआईबाट पनि त्यसरी चाहिँ राम्रो छ ट्रेडिङ। आज चाहिँ सुरुमै बिबिसीलाई उचालेको थिएँ, पछि सेलिङ दिएको रहेछन्। यो पनि माथि माथि उठ्न खोज्दैछ जस्तो देखिँदैछ होइन। आरएसआईबाट पनि ठिकै छ, रिस्क लिनेले लिनु होला। अब छ होटल सेक्टर, होटल सेक्टर पनि मजाले माथितिर सस्टेन हुन खोज्दैछ। आरएसआई र प्राइसबाट राम्रो छ, फन्डामेन्टल भने छैन। सबैको चाहिँ ब्याकग्राउन्ड चेक गरेर कुन होटलका लिस्ट भएको कसको के हो होइन, फन्डामेन्टली कस्तो छ, बन्द हुने छ कि राइट साइड देखायो कि, त्यो सबै कुरा बुझेर होटलमा गर्नुपर्छ। अहिले म आउट नै छु है। यस्तो फन्डासित लफडा भएकोमा चाहिँ म धेरै छिर्दिनँ, हाइड्रोसम्म ठिक छ, जे हुन्छ पछि। ब्याङ्किङ पनि माथि माथि बढ्न खोज्दैछ। आरएसआईको divergence sorry convergence higher low बनेको छ यहाँ, भ्यालिड छ। अब मजाले यहाँ यति यहाँ सबैको इन्डेक्सहरूको चाहिँ यहाँ जुन स्टप लस छ नेप्सीसित पनि मेल खान्छ, यहीँ लिएर मजाले गर्ने हो। ब्याङ्किङ लङ टर्मलाई ठिक हो, सर्ट टर्म ट्रेडको लागि चाहिँ त्यति उपयुक्त नहोला है। र मलाई चाहिँ यहाँ म आफ्नो युट्युब च्यानलमा जान पर्यो। युट्युब च्यानलमा गएर भ्यू your च्यानलमा गरेर यहाँ मलाई कमेन्ट आएको छ एनआइसिए कति हो भनेर। मैले उहाँलाई टेलिग्राम जोइन गर्न पनि भनेको छु। हजुरहरूले पनि मेरो टेलिग्राम ग्रुप जोइन गर्न सक्नुहुन्छ। टेलिग्राम ग्रुपमा मैले प्राइभेट सिग्नल प्रोभाइड गर्न सक्छु हजुरलाई, टेक्निकल एनालिसिस क्लास प्रोभाइड गर्न सक्छु र पर्सनली कुनै स्क्रिप्ट एनालिसिस गर्न भन्नुभयो भने पनि त्यो मैले गरिदिन सक्छु। र एनआइसिएको चाहिँ मैले अहिले भर्खरै गरिदिन्छु एनालिसिस होइन। र एक्चुअली स्मार्ट वेल्थ प्रोबाट पनि हेरौँ, स्मार्ट वेल्थ प्रोको एआई चार्टले एनआइसी एसियालाई के भन्छ भनेर हेरौँ है त। एनआइसी एसिया चाहिँ राम्रै सपोर्ट जोनमा छ, स्मार्ट वेल्थ प्रोबाट ट्रेन्ड लाइन ब्रेकआउटको तर्खरमा छ। यो चाहिँ स्टिल तपाईँले किन्नलाई हेर्न सक्नुहुन्छ है। योभन्दा तल गयो भने स्टप लस हिट हुन्छ, स्टप लस गर्नु होला होइन, अथवा मलाई सोध्न होइन, मैले दिइसकेँ यो 303मा चाहिँ यो किन्ने जोन नै हो है। त्यसपछि स्मार्ट वेल्थ प्रोले कहिले सेल सिग्नल दिन्छ त्यतिखेर सेल गर्ने हो। र स्मार्ट वेल्थ प्रोको चाहिँ सब्सक्रिप्सन लिन सक्नुहुन्छ, मेरो ट्रेड 50 कोड युज गर्नुभयो भने राम्रो डिस्काउन्ट पनि अफर छ। हस्, सरको चाहिँ मैले प्रब्लम सल्भ गर्दै जस्तो मलाई चाहिँ लाग्यो होइन। र इन्डेक्सहरूको मैले एनालिसिस गरिदिएँ। अब नेप्सेको टप गेनर्स स्क्रिप्ट्सहरूको चाहिँ हेरौँ है त। पहिलो चाहिँ जिएलबिएसएल आज बाई सिग्नल आएर भ्यालिड भएको छ। गुनास लघु वित्तीय राम्रो यसरी जुन डाउन ट्रेन्डको ट्रेन्ड लाइन ब्रेकआउट गरेको छ भने पनि हुन्छ हामीले होइन। सुपर ट्रेन्ड युज गरियो, एकैछिन यसलाई हटाइदिउँ, एउटा ट्रेन्ड लाइन मात्रै हेरेको भए पनि यस्तो टाइपको ट्रेन्ड लाइन ब्रेकआउट छ। आज यो सर्किट हान्दा हान्दै तपाईँले लिएको भए बेस्ट हुने थियो। अब भोलि केही सानो गिरावट आउँछ भने सबै खरिदको अवसर हो भनेर हामीले बुझ्नुपर्छ होइन। अल टाइम हाईभन्दा त लगभग लगभग रहेछ, तर राम्रै ठाउँबाट बढेको है, बढ्ने ठाउँ राम्रै हो।
अहिले घटेको यो भन्नुपर्छ, कुनै बेला 3000 पुगेको माल हो, अहिले 2300मा छ। आरएसआई 62 पुगिसक्यो। यो किन्ने बेस्ट ठाउँ कहाँ थियो त भन्दाखेरि कन्भर्जेन्स हुँदा प्राइसमा हाइयर लो बनाउँदाखेरि यसरी आरएसआईमा पनि हाइयर लो बन्दाखेरि यो चाहिँ किन्ने बेस्ट ठाउँ थियो। यहाँबाट त 20% बढिसकेको छ है। हेर्नु यो स्ट्राटेजी कतिको इफेक्टिभ छ त मार्केटमा होइन। अब हेर्न पर्यो हामीले युएसएलबी। युएसएलबी पनि राम्रै ठाउँमा बढेको छ। युएसएलबीमा चाहिँ आरएसआईको डाइभर्जेन्स देखिन्छ। प्राइसमा लोवर लो बनाउँदाखेरि आरएसआईले बनाएको छ हाइयर लो होइन। यो प्रपर बुलिस डाइभर्जेन्स कति मजाले काम गरेको छ हेर्नु, माथि सस्टेन हुन खोजेको छ। यहाँ चाहिँ विगतमा उत्तानो परेको धेरै जस्तो छ होइन। म चाहिँ रिस्क लिन्न, अलरेडी अल टाइम हाईमा जान जान खोजेको छ, रिस्क लिन लिनु होला। किन्ने बेस्ट टाइम भनेको त डाइभर्जेन्समै थियो। अब छुटियो छुटियो, के गर्न सकिन्न, डिसिप्लिन चाहिँ मेन्टेन गर्नुपर्छ। एसएमएचएल छ, यसको प्रमोटर लगइन हुन सायद अझै बाँकी छ होला होइन। हेरौँ त, प्रमोटर लगइन खोल्न अझै बाँकी छ। डेट कहिलेको छ? 26/3 को छ। 26/3 भनेको अझै 3 4 5 5 महिना बाँकी छ होइन। स्टिल रिस्क त छ होइन, तल तल जान सक्छ एसएमएचएल, भोलि उत्तानो पर्न सक्ला। यसै राम्रोसित हेरेरै ट्रेड गर्नु होला है। आरएसआई पनि ट्रेन्डिङ पुगिसक्यो। लास्ट राम्रो जोन भनेको त यहाँ आरएसआईले बटन लगाउँदा नै थियो। हाम्रो मेन स्ट्राटेजी त इन्ट्याक्ट नै छ यो कुरामा होइन। र गणपति छ होइन, गणपतिको पनि राम्रै तल बटमबाट यसरी आरएसआईमा यहाँ हेर्नु है त, प्राइसले बनाएको छ लोवर लो, प्राइसले बनाएको छ लोवर लो, प्राइसले लोवर लो बनाउँदाखेरि आरएसआईमा पनि लोवर लो छ, डाइभर्जेन्स त छैन होइन, डाइभर्जेन्स त छैन। तर अब यो ट्रेड हामीले कसरी लिन सकिन्छ, कसरी थाहा हुन्छ यहाँबाट अब माथि लाग्न लाखा भन्दाखेरि हामीले आरएसआईको हिस्ट्री हेर्नु पर्यो। कहिले कहिले आएको छ त आरएसआई यहाँ 30को रेन्जमा हेर्नु त गुराँसको अझसम्म इतिहासमा एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, छचोटि, यत्रो 5-7 वर्षको इतिहासमा यति थोरैचोटि आरएसआई 30मा आएको छ। जब जब 30मा आएको छ उडेको छ। त्यही भएर हिस्ट्री रिपिट इटसेल्फ, मार्केटमा हिस्ट्री रिपिट भइसकेपछि त्यहाँ हामीले उत्तिखेर एक्सन लिनुपर्छ। छुट्टियो भने फेरि आफू हिस्ट्री बनेर बसिन्छ। त्यो चाहिँ फिलोसफी हो है, दर्शनशास्त्र हो मार्केटको, त्यो तपाईँले बुझ्नु पर्यो। र लास्ट भनेको आजको पिएचसिएल छ। हेरौँ, पिएचसिएल 9%ले बढेको छ। यत्रो गिरावटको अगाडि त यो 9%को क्यान्डल पनि त्यति ठुलो देखेको छैन। आरएसआईमा चाहिँ मजाले डाइभर्जेन्स देखेको रहेछ। यो डाइभर्जेन्समा किनेकोले त भक्कु कमाउनु भयो है। मैले पनि इन्ट्री गर्न पाएन, सायद यसको प्रमोटर लकिङ खुल्न बाँकी नै छ। हेरौँ है त, पिएचसिएल राम्रै घटेर राम्रै ठाउँबाट बढेको जस्तो देखिन्छ सर्किट हानेको। र यसको लकिन अझै खुल्न बाँकी रहेछ। ए सरी, अनलकिङ डेट त 25/11 देखाएको छ। ए अब एक महिनामा लकिन खुल्दैछ, यसमा चाहिँ ध्यान राख्नु होला है होइन। अहिले सर्किट लाएर चाहिँ फसाउनु खोजेको जस्तो मलाई देखिन्छ है। प्रमोटरहरू चाहिँ निक्लिनलाई अलिकति महँगो प्राइसमा चाहिँ खेलाडीले उचालेको जस्तो देखिन्छ। अहिले भर्खर लिस्ट भएको भनेको अहिलेसम्म लिस्टेड भनेको 48 लाख किता हो। अब 2 करोड किताको खुल्दैछ होइन। यसको सप्लाई त लगभग 2 करोड अनि लोकल सेयर 32 भनेपछि लगभग 3 करोड भन्यो भने त 4-5 गुणा यसको सप्लाई बढ्दैछ। प्राइस त्यो हिसाबले घटेर आउन सक्छ है, त्यो कुरा ध्यान राख्नु होला है। ल त्यसो भए आजको लागि भिडियो यति नै। मेरो टेलिग्राम ग्रुपमा जोइन गर्न सक्नुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। हस्, धेरै धेरै धन्यवाद। Thank you so much.